ल अब ध्यान दिएर सुन्नु है, उहाँले सिटी बजाएपछि हामी हिँड्छौँ है। अनि
घरिघरि।
घरिघरि गर्नुपर्छ। घरिघरि गर्नुपर्छ। हामी त अघि भर्खरै
नयाँहरूले चाहिँ गर्दैन।
हिँड्नु कति गाह्रो भइरहेछ? गाह्रो भइरहेछ? कतिको गाह्रो भइरहेछ? ठिकै छ?
लामो लामो सास लिनु होला नाकले है।
कतिको छ? इजी छ हिँड्नु? हो, हिँड्नु कति गाह्रो भइरहेछ? भएको छैन? हिँडेर के फाइदा हुन्छ?
Physical improvement and weight.
ल तिमी भन, हिँड्दा के हुन्छ? खै त्यतिकै हिँडेको, हिँड्दा के हुन्छ?
हामीले हाइकिङ हिँड्दा चाहिँ अब हामीले रोग प्रतिरोध हामीले क्षमता प्राप्त गर्छौँ अनि फुर्तिलो हुन्छ, तन्दुरुस्त हुन्छ ज्यान। अनि अझै अब यसरी सबैजना लहरै गर्दा हिँड्दाखेरि मनोरञ्जन पनि हुन्छ, धेरै कुरा गर्न पनि सकिन्छ।
Rotary Club of Dharan, Rotary Club of Dharan Foothills and Rotary Club of Dharan Ghopa, धरानको तिनटै रोटरी क्लब हामी सबैजना मिलेर र हर्ट एसोसिएसनसँग अनि जति पनि इन्टरेक्ट क्लब छ धरानमा, Interact Club of Delhi Public School, Vishnu Public School, बालिकाको इन्टरेक्ट क्लब, सबै इन्टरेक्ट क्लबहरूको नानीहरू मिलेर हामीहरूले यो पदयात्रा गरेको। मुटुको लागि भयो, अरू पनि हाम्रो हेल्थको लागि भयो, सबै कुराको लागि आज हिँड्नु चाहिँ एकदमै जरुरी छ, एक्टिभ हुनु चाहिँ एकदमै जरुरी छ। त्यो भएर सबै रोटरी क्लब, इन्टरेक्ट क्लब, अरू पनि एसोसिएसनहरू भयो, नेपाल हर्ट एस फाउन्डेसन जुन चाहिँ मेन हाम्रो छ है, अहिले सबैजना मिलेर यो पदयात्रा गरेको।
मुटुको स्वास्थ्यको लागि चाहिँ एक्टिभ हुनु एकदम जरुरी छ होइन। सो आजको यो प्रोग्राम चाहिँ हामीले mainly healthy for healthy heart you have to be active भन्ने एउटा मोटोको साथ हामी यो पदयात्राको लागि मोटिभेट एक्टिभ नानीहरू भनेको त अहिलेदेखि नै उनीहरूलाई यो वाला बानी हामीले उनीहरूकोमा होइन यो चाहिन्छ, यस्तो इम्पोर्टेन्ट हेल्दी हेबिट सुरु गऱ्यो भने त पछिसम्म पनि मुटुको स्वास्थ्यको लागि चाहिँ हामीले अहिलेदेखि नै काम गर्न सक्यौँ। अनि यसरी नानीहरूले, उनीहरू त कसैको छोराछोरी हुन् होइन, उनीहरूले आफ्नो घरमा गएर पनि त अवेर गर्न सकेन नि त आफ्नो पेरेन्ट्सलाई, आफ्नो हजुरबा, आफ्नो फुपू फुपाजु सबैजनालाई। सो त्यसको लागि चाहिँ हामीले यो पदयात्राको परिकल्पना गरेर यसलाई मूर्त रूप दिन खोजेका हौँ।
अब मुटुको धड्कन चाहिँ हाम्रो एकदमै राम्रो होस् भनेर हामीले पदयात्रा कार्यक्रम र हामी स्वस्थ हुनको लागि हाम्रो यात्रा पनि गर्नुपर्छ र आज विश्व पर्यटन दिवस पनि रहेछ र पर्यटन भन्नाले नै हामीले हाम्रो हिँडाइ पदयात्रा भन्ने कुरा बुझिन्छ। र आज हाम्रो दसैँ तिहार छठ।
विभिन्न जात जातिले मनाउने चाडपर्वको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु र स्वास्थ्य नै पहिलो धन भएकोले हामीले यो बालबालिकाहरूलाई चाहिँ अनि मठ मन्दिरमा लगेर हाम्रो परम्परादेखि चलिआइरहेको धर्म संस्कृतिलाई पनि प्रवर्धन गर्नलाई र पर्यटन प्रवर्धन गर्नलाई धार्मिक पर्यटकीय स्थलको रूपमा चिनारी गर्नको लागि चाहिँ आज पदयात्रा गरिएको हो। धन्यवाद।